निर्वाचन परिचालन समिति नेकपा एमाले सिन्धुली काठमाडौँ सम्पर्क मञ्च र नेकपा माओवादी केन्द्र सिन्धुली उपत्यका सङ्घीय जनसम्पर्क मञ्चको यो संयुक्त आयोजित यो सिन्धुलीबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य र प्रदेश सभाका सदस्यहरूको बधाई तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि माओवादी केन्द्रका अध्यक्ष एवं भर्खरै प्रतिनिधि सभा वार्ड चितवन 2बाट निर्वाचित अध्यक्ष कमरेड प्रचण्ड, तीनबाट निर्वाचित प्रचण्ड र यो कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित नेकपा एमालेका सचिव, केन्द्रीय सचिव तथा ताप्लेजुङ जिल्लाबाट प्रतिनिधि सभा निर्वाचित कमरेड योगेश भट्टराई र यो कार्यक्रममा उपस्थित प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचित सांसदहरू सुरेश राज शर्मा लगायत विशिष्ट अतिथिहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू र सुरक्षाकर्मी स्वीकार। अब यो कार्यक्रमको अन्तिममा कमरेड योगेश भट्टराई अलिकति अगाडि आएर केही राहत दिनुभयो। कमरेड अध्यक्षले ढिलै भए पनि यो निराश भइरहेको यो उपस्थित जनसमुदाय, विशिष्ट व्यक्तिहरूलाई उहाँले उत्साहित गराइदिनुभयो। अहिले सबैको अनुहार उज्यालो भएको छ। कता कता रात पर्ने हो कि भन्ने जस्तो पनि भइरहेको थियो। जे होस्, व्यस्तताका बीच पनि विशेष अतिथि, प्रमुख अतिथि र विशिष्ट अतिथि यहाँ आइदिनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा यो गठबन्धनको तर्फबाट मञ्चले जो आयोजना गर्यो यो विशिष्ट कार्यक्रम हो। यसमा हामीले नेकपा एमालेका अध्यक्ष कमरेड ओली र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड सहित उपस्थित गराएर गर्न खोजेको थियो मञ्चले, तर अब त्यो सम्भव भएन। सम्भव नभएपछि अलिकति अहिलेको सन्दर्भमा प्रमुख पार्टीको प्रमुख व्यक्तित्व नहुँदा अलिक कार्यक्रम प्रभावकारी नहुने हो कि हुन त साथीहरूले अब व्यस्तताको बिचमा समय दिन सक्दा एमाले माओवादीका दोस्रो ऱ्याङ्कका नेताहरू उपस्थित गराएर गर्ने पनि सोच बनाउनु, तर पछि हामीले दुईटै नेताहरूसँग उहाँले आग्रह गर्नुभयो, प्रमुख नेताहरूसँग, र पछि मेरो अनुकूलतामा समय मिलाउनुहुन्छ भने सम्भव छ भनेको हुनाले यो कार्यक्रममा अहिले कमरेड प्रचण्ड प्रमुख अतिथिको रूपमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। अब यहाँहरू योगेश भट्टराईको कुराहरू सुन्न चाहनु भइरहेको छ, कमरेड प्रचण्डको कुरा सुन्न चाहनु भइरहेको छ, किनभने यो वाम गठबन्धन अब यो पार्टी एकतामा रूपान्तरण हुन्छ कि हुँदैन, कतै यो फेरि विभिन्न जटिलतातिर प्रवेश गर्दै विगतको नकारात्मक इतिहासको पुनरावृत्ति हुने त होइन भन्ने एउटा आशंका पनि तपाईँहरू अहिले पनि झिनो रूपमा छ। यद्यपि केही दिन अगाडि एमालेको अध्यक्ष र माओवादीको अध्यक्षले संवाद गरिसकेपछि त्यो जो बाहिर आएका भ्रमहरू त्यो होइन रहेछन् भन्ने एउटा विश्वास पनि तपाईँलाई पैदा भएको छ। यहाँ मैले अब दुईटै नेताहरूलाई भन्नै पर्ने हुन्छ यहाँ, किन हामी केही समय अगाडि सिन्धुली श्रेष्ठ समाजद्वारा आयोजित यस्तै कार्यक्रममा स्वागत तथा बधाई कार्यक्रममा हामी 6जना गएका थियौँ। त्यहाँ अहिले यो नेवार समुदायको एउटा महासङ्घ छ, त्यसको अध्यक्षले गम्भीर भएर भन्नुभयो, तपाईँहरू त्यो कार्यक्रममा जाँदै हुनुहुन्छ जसमा अध्यक्ष प्रचण्ड र उहाँले भन्नु मेरो परिचित मित्र योगेश भट्टराई पनि त्यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले हाम्रो यो कुरा राखिदिनुहोस्। जे जनताले तपाईँले जे गठबन्धनको पार्टी एकताको लागि अनुमोदन गरिसक्यो, अब पछाडि हट्ने कुनै ठाउँ छैन, त्यसैले कुनै पनि बहानामा उहाँहरू पछाडि हट्नु हुने छैन भन्ने विश्वास हामीलाई छ। त्यो कुरा उहाँले सुनाइदिनुहोस्।
र अहिले केही समय अगाडि हामी सायद यो दुईटै नेतालाई यहाँ सिन्धुली जिल्लाका जिल्ला इन्चार्जहरू पनि यहाँ बोल्नुभयो, कमलजङ राई र विषमलाल अधिकारी। र अनि उहाँले पनि सायद तपाईँहरू दुईटै नेता उपस्थित भएर त्यो कुरा सुनाउने उहाँहरूको इच्छा थियो, तर उहाँहरूले पनि त्यो कुरा सुनाइदिनुहोस् भनेर हामीलाई भन्नुभएको छ। किनभने अब दायाँ बायाँ गर्ने ठाउँ छैन। जनताले भनेको छ, विजयपछि धन्यवाद ज्ञापन कार्यक्रममा जाँदा जनताले भनेको छ, तपाईँ एकजुट भएर आउनुहोस्, एकजुट नहुने फर्केर फेरि नआउनुहोस्, फेरि पुरानै कुरा लिएर नआउनुहोस् भनेको छ। त्यसैले उहाँले कमसे प्रमुख नेतालाई सुनाउन पाएको भए हुन्थ्यो, अब अगाडि नै बोल्नुपर्ने बाध्यता हो भनेर उहाँले राख्नुभयो। यो कुरा पनि म दुईटै नेतालाई यहाँ राख्न चाहन्छु। अब सिन्धुली जिल्ला बामपन्थीहरुको किल्ला, यो सबैलाई थाहा भएकै कुरो हो। पञ्चायतकालमा ऋषिराज देवकोटा अग्रजसहित दुर्गा सुवेदी, रजन मगर, सम्झना काफ्ले पछिल्लो कालमा बौद्ध, सम्झना दाहाल र जनयुद्धका शहीदहरू शेरमान कुँवर र मोहनचन्द्र गौतम र अनि सँगसँगै एसपी राई। सिन्धुली जिल्लाको हामीले गौरवको कुरो गर्दा एसपी राईलाई हामी सम्झिन्छौँ। मलाई लाग्छ अब अध्यक्ष प्रचण्ड र योगेश कमरेडलाई थाहा छ कि छैन, एसपी राई यस्तो आदर्श पुत्र पात्र हुनुहुन्थ्यो जसले सिन्धुली जिल्लाबाट आफ्नो राजनीतिक बर्माबाट आएर सिन्धुली जिल्लाको जनताको बिचमा राजनीति गर्नुभयो र उहाँले एकदम अन्तिम समयमा उहाँ रुस जानुभयो, उहाँलाई चाहिँ टिबीको रोग भएको थियो, रुस जानुभयो र त्यो बेला स्टालिनको मृत्युपछि जो परिदृश्य उहाँले देख्नुभयो, म यिनीहरूबाट उपचार गराउँदिनँ, बरु नेपालमै गएर मर्छु भनेर उहाँ फर्किनुभयो। र पछिल्ला दिनमा लालगढमा बच्चाहरू पढाउँदै आफैले पानी बोकेर आफैले भात पकाएर खाएर उहाँ दिवंगत हुनुभयो। हाम्रो प्रेरणाको स्रोत एसपी राई हो, हाम्रो प्रेरणाको स्रोत ऋषिराज देवकोटा हो। त्यसले आज सिन्धुली जिल्लाको वामपन्थीहरूको जो चाहना हो, जनताको चाहना आज पुरा गरेको छ। धेरै चुनौतीहरूको बिचमा सायद यो निर्वाचन मैले यहाँ भन्नै पर्छ तपाईँहरूलाई, यति कठिन भयो, हामी जित्न त जित्थ्यौँ तर यति कठिन भयो, सायद पहिलो 70को निर्वाचनमा त्यति कठिन भएको थिएन, सहजै भएको थियो। किनभने वाम गठबन्धनको अभ्यास हाम्रो थिएन, तालमेलको अभ्यास हाम्रो थिएन, गठबन्धनको संस्कार थिएन। छोटो समयमा सबै मिलाउनु पर्ने, एकातिर माओवादीभित्रको उम्मेदवारीको सन्दर्भमा भएका असन्तुष्टिहरू, एमाले भित्र उम्मेदवारी सन्दर्भमा असन्तुष्टिहरू धेरै उच्च पुगेको थियो। एकातिर त्यसलाई हल गर्नुपर्ने, अर्कोतिर फेरि किन वाम गठबन्धनको निर्वाचन परिचालन समिति परिचालन गरेर चुनाव विजयी हुनुपर्ने। कङ्ग्रेसहरूले आशा गरेका थिए बागी उम्मेदवार हुन्छ, भोट विभाजित हुन्छ। उनीहरूले आशा गरेका एमाले र माओवादीहरू अस्ति भर्खर झगडा गरेका, कतिपय सन्दर्भमा हिजो कुटाकुट गरेकाहरू, यिनीहरूको जे जे मिले पनि यिनीहरूको मन मिल्दैन, भित्रभित्र यिनीहरूको विचार चाहिँ के भने हामीले अन्तर्विरोध पैदा गर्न सक्छौँ र हामी चुनाव जित्छौँ भनेर उहाँले ठेकदारहरू पहिले उठ्नुभयो। त्यहाँका धनाढ्यहरू नै अहिले चुनावमा उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरूले पैसाको खोलो पनि बगाउनु, तर ती सबै चुनौतीहरूलाई चिर्दै हामी विजय भयौँ। र यो मलाई चाहिँ सबभन्दा उत्कृष्ट भूमिका यो मञ्चले गर्यो। त्यति व्यवस्थित ढङ्गको हामीले सकेनौँ। म सिन्धुली जिल्लाको निर्वाचन परिचालन समितिको वामगठबन्धन संयोजक, तर मैले पनि त्यति गर्न सकेन। तर यो मञ्चले यसका दुईटै अध्यक्ष, यो संयोजक अमरजी हुनुहुन्छ र सह संयोजक दुर्गाजी, उहाँहरूले यसरी मिलेर काम गर्नुभयो, सायद हाम्रो कुनै पनि कुरा अभाव हुन दिएन। चाहे पर्चा पम्पलेटहरू होस्, घोषणापत्र होस्, मतदाता नमुना होस् र अर्को सिन्धुलीबाट काठमाडौँमा बसोबास गर्नेहरूलाई यातायातको व्यवस्था गर्नुपर्ने, यी सबै कामहरू असाध्यै राम्रो ढङ्गले कतै उहाँहरूको कतै पनि विवाद देखिएन। तल बरु हाम्रा बिचमा कतै कतै विवादहरू देखिए, तर उहाँले साह्रै राम्रो गर्नुभयो। यही हलमा एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो उहाँहरूले, निर्वाचन उठेका उम्मेदवारहरूको सन्दर्भलाई लिएर उहाँले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो उहाँले पुरा गर्नुभयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। सायद तपाईँहरूले त्यति नगरिदिएको भए हामीलाई धेरै गाह्रो हुन्थ्यो। त्यसैले सम्पर्क मञ्चले जो उदाहरणीय नमुना प्रस्तुत गरेको छ त्यसको लागि म यो निर्वाचित प्रतिनिधिको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसले आफ्नो भूमिका निर्वाह गर्ने विश्वास हामीले लिएका छौँ, किनभने यो कार्यक्रमको अध्यक्षले अध्यक्षता ग्रहण गर्नुभन्दा अगाडि त्यो प्रतिबद्धता व्यक्त गर्नु भइसकेको छ र उद्घोषकले पनि आफूले सञ्चालन गर्ने क्रममा त्यो कुरा राखिसक्नु भएको छ। अब एउटा समस्या यहाँ छ, मैले भन्नै पर्छ, म ठुलो दबावमा छु। मानिसहरूले एउटा अपेक्षा गरेका छन्। मैले माओवादी पार्टीमा कहिल्यै केही मागिनँ, तर केही समय अगाडि मैले दुईटा कुरा अवश्य मागेँ। दुईटै कुराको लागि उहाँले प्रयत्न गर्नुभयो तर सफल भएन। अहिले खास गरी ठुलो दबाब छ हामीमाथि। यहाँ गणेश पायकले बोल्न पाउनु भएन प्रतिनिधि सभाको सदस्यको हिसाबले, र यहाँ हाम्रो प्रदेश सभाकोले बोल्न पाउनु भएन। मानिसहरूले एउटा बुझेका छन् जनताले, यिनीहरू निर्वाचित भएपछि एउटा भूमिकामा हुन्छ। तर मलाई ठुलो दबाब आउँछ, तपाईँ किन सिन्धुली यहाँ बस्नुहुन्छ घुम्नुहुन्छ, काठमाडौँ जानु पहल गर्नु। मैले भनेको छु म केही माग्दिनँ, अब यो पार्टीसँग केही माग्दिनँ, किन म मन्त्री भइसकेँ, मन्त्री नभए नि म तपाईँहरूको सेवा गर्न सक्छु, तपाईँहरूको विकास चाहना पुरा गर्न सक्छु, किन पार्टी छ। त्यसैले मेरो आज तपाईँहरू दबाब नदिनुहोस्। अहिले पनि यहाँ मञ्चमा आयो साथीहरू, किन मैले त्यो गल्ती गरेँ इतिहासमा दुईटो कहिले मागिनँ, सही गरी मलाई अलिक कहिले नमाग्ने मान्छे किन माग्यो होला, मैले नहुने चिज, त्यो पनि मलाई लागिरहेको छ। त्यसैले तपाईँहरूले पटक्कै दबाब दिनु। हामी जिल्ला अध्यक्षहरू हुनुहुन्छ दुईवटा पार्टीका, एमाले र माओ जिल्ला अध्यक्ष नै प्रदेशमा निर्वाचित हुनुभएको छ। हामी सरकारमा भए पनि नभए पनि सिन्धुली जिल्लालाई 5 वर्षमा सिन्धुली जिल्ला कुनै पनि जिल्लाभन्दा पछाडि परेको छैन भन्ने पुष्टि गरेर हामी देखाएर छोड्छौँ हामी, किन हामीले केही काम गरेका छौँ, त्यो हामीलाई विश्वास पैदा भएको छ। गठबन्धनकै बेलामा होस् चाहे असहज स्थितिमा होस्, हामीले केही विकासका केही कामहरू अगाडि बढाएका छौँ, त्यसले विश्वास पैदा भएको छ। मलाई लाग्छ तपाईँहरू पटक्कै नआत्तिनुहोस्। मन्त्री को होला के होला, मेरो भनाइ के हो त भने अहिले दुईटै पार्टीका नेताहरू हुनुहुन्छ यहाँ। कमरेड योगेशले यो कुरा हाम्रो एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई पनि भनिदिनुपर्छ। उहाँले तपाईँहरू अनुहार पटक्कै नहेर्नुहोस्, किन जनताले डेलिभर खोजेको छ, घोषणापत्र कार्यान्वयन खोजेको छ, अनुहार खोजेको छैन। को मन्त्री बन्छ उसलाई मतलब छैन। निराश भएर गएको युवाहरूले स्वदेश फर्किने अवसर आउँछै आउँदैन, त्यो हेरिराखेको छ। किसान मजदुरले अब हाम्रो भविष्य हुन्छ कि हुँदैन, अहिलेसम्म किसान मजदुरले ठोस केही पाएको छैन। त्यसैले तपाईँहरूले सक्षम व्यक्तिहरू, आलो पालो होइन, यो लाग्दो पर्दो कुरो छ, हेर्नुहोस्, पालो पालो गर्ने मन्त्री हुन हामी नेताहरू, हामी मन्त्रीमा राजनीतिमा लागेको, हामी कम्युनिस्ट आन्दोलनमा लागेको, कुनै पद पाइरहन लागेको होइन, त्याग बलिदान गर्न लागेको, जनताको लागि लागेको हो। त्यसैले अनुहार नहेर्नु, पुरा काम गर्न दिनुहोस्, को को क्षमतावान छन् राख्नु, अब केही बिग्रिँदैन, कोही कतै जाँदैन। एमाले सदस्य माओवादी जाने ठाउँ थियो, माओवादी एमाले कोही कहीँ जाने ठाउँ थिएन। त्यसैले नेताहरूले अहिले दुईजना नेताहरू अहिले यो सम्भव किन भयो? सायद अरू नेता भए सम्भव हुन्थेन। उहाँहरू दुईटैजना स्ट्रिममा जान सक्नु, साहसिक नेता जे पनि गर्न तयार हुनु आवश्यकता पर्छ, जस्तो सुकै जोखिम तयार नहुनु तयार हुने नेताहरू अहिले विशिष्ट इतिहासको विशिष्ट क्षणमा विशिष्ट अवस्थामा भयो, सधैँ यस्तो हुँदैन, सम्भव थिएन। एमाले र माओवादी एकता सरल कुरो हो, तर त्यो नेतृत्वको त्यो क्षमता, त्यो दूरदर्शिता, त्यो साहसिक, पार्टीका कुनै ऱ्याङ्क एन्ड फाइदा थाहा नदिकन उहाँले त सहमति गर्नु, एकता गर्नु, गठबन्धन गर्नु, सायद त्यो अरू नेता भए गाह्रो हुन्छ। त्यसैले उहाँले चाहिँ साहस गर्नुभएको छ। अब मन्त्रीमण्डल बनाउँदा पनि उहाँले त्यो साहस गर्नै पर्छ। त्यो गुट र भागभन्डा कुरो होइन, त्यो क्षमता र आवश्यकता कुरो हो। मलाई लाग्छ यो कुरा गम्भीरतापूर्वक लिनुहुनेछ। र यो कार्यक्रममा जसरी हामी प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूलाई निर्वाचित गर्न मञ्चले जो भूमिका निर्वाह गर्यो र अहिले जो हामीलाई एउटा प्रमुख अतिथि, विशिष्ट अतिथि, दुईटै पार्टीका प्रभावशाली नेताहरूको उपस्थितिमा यो कार्यक्रम गर्यो, त्यसको लागि हामी धेरै खुसी छौँ, हामी गदगद भएका छौँ। अब सिन्धुलीको भविष्य उज्जवल छ। धन्यवाद।